हामीलाई न्याय चाहिन्छ। हामीलाई न्याय चाहिन्छ। We want
हाम्रो अधिकार चाहिन्छ।
चाहिन्छ, चाहिन्छ। हाम्रो पेसा हो। पेसा हो, पेसा हो। शिक्षा दिनु हाम्रो अधिकार हो। अधिकार हो, अधिकार हो। हाम्रो अधिकार चाहिन्छ।
चाहिन्छ, चाहिन्छ।
शिक्षक हाम्रो पेसा हो।
पेसा हो, पेसा हो।
शिक्षा दिनु हाम्रो अधिकार हो।
We want justice. We want justice. होइन, विपक्षले होइन, शिक्षाले न्याय दिन्छ। पक्षले होइन, विपक्षले होइन, शिक्षाले न्याय दिन्छ। Justice. We want justice. We want justice. We don't want
Justice.
हामीलाई न्याय हामीलाई न्याय हामीलाई न्याय
चाहिन्छ। चाहिन्छ। चाहिन्छ।
र फेरि पनि आज हामी तपाईँको अगाडि आएको छौँ, तपाईँलाई थाहा भएको कुरा हो। र विशेष गरी अहिले चाहिँ हामी यहाँनिर डिस्ट्रिक्ट कोर्टको अगाडि हामी यहाँ धरना बसेको छौँ। र हामी आउनुको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ विशेष गरी हामी माथि गएको थियौँ, तपाईँलाई थाहा भएको कुरा हो है। माथि सेक्रेटरी अफिस अगाडि जाँदाखेरि त्यहाँ 144 धारा लागेको कारणले गर्दाखेरि हामी त्यहाँ बस्नु सकेनौँ। हामी दिनभरि त्यहाँ बस्यौँ, तर पनि त्यहाँ बसेर हामीलाई केही त्यहाँनिर हामीलाई केही फ्रुटफुल त्यहाँनिर हामीलाई रिजल्ट भएन। त्यही कारणले गर्दाखेरि चाहिँ हामी यहाँनिर आउनु बाध्य परेका छौँ र हामीले यहाँनिर पर्मिसन लिइवरी हामी यहाँनिर धरना बसेका छौँ। र हाम्रो डिमान्ड चाहिँ यति मात्र छ, के हो भन्दाखेरि चाहिँ सिन्स हामीलाई 3 अक्टोबर अनवर्ड चाहिँ हाम्रो इन्टरभ्यू भन्नुभएको छ। हामी इन्टरभ्यूको लागि त रेडी हो, हामीले अस्ति नै रेडी भइसकेको छौँ, अहिले पनि हामी रेडी नै छौँ इन्टरभ्यूको लागि त। तर यति हो, अन्टिल एन्ड अनलेस हाम्रो इन्टरभ्यू हुँदैन तबसम्म चाहिँ हामीलाई एक्सटेन्सन दिया जाओस् भन्ने हाम्रो डिमान्ड छ। किन भन्दाखेरि चाहिँ यसले चाहिँ के भइरहेको छ भन्दाखेरि not only ours, अब हाम्रो फ्युचर मात्र होइन, तर हाम्रो एउटा आउने बाटो मात्र होइन है, तर नानीहरूको भविष्य पनि रिस्कमा छ। किन भन्दाखेरि हेर्नुहोस्, हामी यति साह्रो, हामी यति 860 जना टिचर्सहरू हामी स्कुलमा छैनौँ अहिले। अनि हामी नहुँदाखेरि चाहिँ हाम्रो प्लेसमा चाहिँ त्यहाँ पढाइदिने कोही पनि छैन। ओएफओजेकोहरूले क्लास लिइरहनु भएको छ। हामीले उहाँहरूलाई अब फेरि उहाँहरू अनपढ भन्नु खोजेको होइन, उहाँहरू पनि कति क्वालिफाइड हुनुहुन्छ है, तर कतिजना मात्रै हुनुहुन्छ नि त क्वालिफाइड। त्यही कारणले गर्दाखेरि चाहिँ अब हामीले सिन्स हामीले एडुकेसन एउटा क्वालिटीको कुरा गर्छौँ, हुनु त एडुकेसन इटसेल्फ यो एउटा क्वालिटी हो, तरै पनि यहाँनिर चाहिँ अझै हाम्रो सिक्किममा चाहिँ एडुकेसनको क्वालिटी चाहिँ घटिरहेको हामीलाई महसुस भइरहेको छ है। र हामीलाई 3 अक्टोबरको लागि हामी किन इन्टरभ्यूलाई हामी मान्दैनौँ भने चाहिँ because अब हामीलाई थाहा छैन कि त्यो इन्टरभ्यूको रिजल्ट कहिले हुन्छ। Because हामीले लास्ट इयर पनि यही प्रब्लम फेस गरेको छौँ। हाम्रो अर्डर थियो मार्चसम्म थियो, कतिजनाको त डिसेम्बरसम्म मात्र थियो अर्डर। तर के भयो भन्दाखेरि हामीलाई फेब्रुअरीमा हामीलाई इन्टरभ्यू राख्यो। यसरी नै हामी अग्री भयौँ खुसी भएर है, अब के अब राम्रो सल्युसन हो भनेर। अनि हामीले त्यहाँनिर एग्री गरेर लास्टमा के भयो भन्दाखेरि चाहिँ हामीले 6 मन्थ वेट गर्नु पर्यो इन्टरभ्यूको रिजल्टको लागि है। कोभिड थियो, अहिले पनि कोभिड नै छ र हामी फेरि पनि घरिघरि त्यही सिचुएसनमा हामी पेलिनु चाहँदैनौँ। Because हामीलाई त्यति बेला यति साह्रो प्रब्लम भएको थियो, कतिजनाको बजार स्कुल एरियातिर पढ्नेहरूको रुम रेन्ट यति बेसी अब हाई हुन्छ, त्यो त सबैलाई अहिलेको जमानामा थाहा भइरहेको कुरा हो। कतिजना घरको एकजना मात्रै कमाउने हुन्छ, कतिजनाको नानीहरू हुन्छ, भाइ बहिनीहरू पढाउनु पर्ने हुन्छ। सो हामी सबै कुरोको बाध्यता लिएर चाहिँ हामी यहाँनिर आइपुगेका छौँ। अनि हामीलाई पनि फेरि पनि त्यही डर छ कि लास्ट इयर जस्तो हामीलाई हुन्छ कि भन्ने डरले गर्दाखेरि मात्रै हामी चाहिँ यो अक्टोबरको लागि चाहिँ हामी डिसएग्री गरेको है। यसमा चाहिँ अरू हाम्रो मोटिभ केही छैन, तर हामीलाई लास्ट इयरको जस्तो अब प्रब्लम हुन्छ भनेर हामीलाई डर छ। प्लस अब जेसुकै होस् है, अब हामीले अग्री गरेकै कुरा हो, बजेटको प्रब्लमहरू हुन्छ, हामी बुझ्छौँ त्यसलाई, अन्डरस्ट्यान्डेबलै हो। तर यस्तो हो, हामीले जहिले पनि हामी फर्स्टमा अर्डर पाउँछौँ, 4 मन्थसम्म हामीले वेट गरेको छ कि छैन भने त वेट गरेको छौँ हामीले 4 मन्थको स्यालेरीहरू थापेको छौँ एकैचोटि। सो यस्तो हुन्छ नि त, एउटा आउने बाटो छ भने त यता बाँकी लिनु के गर्नु पनि सजिलो पर्छ नि त, तिर्ने अब एउटा आउने छ भन्ने हुन्छ नि त। तर सिन्स अब यहाँनिर चाहिँ हामीलाई त्यो केही छैन, त्यही कारणले गर्दाखेरि हामीलाई यति बेसी अब यो डिप्रेसनमा जाने खालको सिचुएसन आइसकेको छ हामीलाई चाहिँ। अनि यसले गर्दाखेरि चाहिँ अब नानीहरूको भविष्य पनि रिस्कमा छ। हेर्नुहोस्, अब स्कुल लाग्दैछ, क्लास 6 टु 12 स्कुल लाग्दैछ, अब बोर्ड इक्जाम दिने नानीहरू छ, ए सरी, क्लास 9 टु 12 लाग्दैछ, अब क्लास 10 र 12को CBSE board दिने हुन्छ। सो अब उनीहरू नानीहरूलाई कसरी पढाउने? अब यो चाहिँ प्रब्लम अहिलेको मात्र होइन, तर कतिजनालाई थाहा छैन, तर यो प्रब्लम चाहिँ लास्ट इयर पनि भएको। Because 6 month gap हुँदाखेरि सोच्नुहोस्, त्यो नानीहरूलाई कसरी उनीहरू पढेर चाहिँ धन्न यसपालि अब बोर्ड इक्जाम भएन र चाहिँ उनीहरू पास भयो भनौँ। अब फेरि बोर्ड इक्जाम हुँदैन भने हामी के भन्नु सक्दैनौँ नि त, होइन? कोभिड जान्छ आउँछ, के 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 हुँदै जान्छ। तर पनि हामीले जेसुकै होस्, बजेटको प्रब्लम होस् या जेसुकै होस्, एडुकेसन एउटा यस्तो कुरा होइन जसमा हामी कम्प्रोमाइज गर्नुपर्ने कुरै होइन। हामी सबैलाई थाहा भएको कुरा हो कि एडुकेसन, हेल्थ र एग्रिकल्चर भन्ने सेक्टर चाहिँ यति बेसी इम्पोर्टेन्ट कुरा हो है। अनि यसमा हामीले चाहिँ हामी यही कुरा भन्न चाहन्छौँ, प्लिज यो एडुकेसनलाई चाहिँ, स्पेसली हाम्रो नानीहरूको एडुकेसनलाई चाहिँ यति साह्रो खेलाइची नगरिदिया जाओस् है। हामीलाई खेलाइची गरेको मतलब नै के हो भन्दाखेरि चाहिँ एडुकेसनलाई खेलाइची गरेको, नानीहरूको भविष्यको यो खेलाइची हो। र यति बेला चाहिँ एकदमै बुझ्नुपर्ने चाहिँ कसको जरुरी छ भन्दाखेरि चाहिँ लोकल गार्जियनहरूले पनि बुझ्नु जरुरी छ है। अनि इफ हामी यो प्राइभेट स्कुलको टिचर्सहरू हो भने, हामी यसरी निकालेको हो भने त प्राइभेट स्कुलको टिचर्सहरू आएर यति बेला कस्तो भइसक्थ्यो। र हामीलाई त त्यस्तो खालको अब सपोर्ट त कतिले गर्नुहुँदैछ, तर पनि अब है, अझै हामीलाई सपोर्ट चाहिएको छ। हाम्रो लोकल गार्जियनहरूले पनि बुझ्नुपर्छ यो कुरा चाहिँ। खासमा चाहिँ यो चाहिँ कसको प्रब्लम हो, कसले फेस गरिरहेको छ प्रब्लम? तपाईँले घरमा नानीहरूलाई सोध्नुहोस्, कतिवटा च्याप्टर पढाइसक्यो। अब तपाईँहरूलाई मेरै भन्छु, मैले कति पढाइसकेँ भन्दाखेरि है, मैले अब मेरोमा दुईवटा, म क्लास 12 म पढाउँछु, क्लास 10 टु 12 म पढाउँछु है। अब क्लास 12मा दुईवटा बुक छ, अनि त्यो बुकमा मैले एउटा बुक पनि मैले सकेको थिइनँ। अनि सो त्यो बुक पनि आधी मात्र कम्प्लिट छ। अब हामीले यति बेसी मेहनत गरेर ह्यान्ड रिटन नोट्सबाट हामीले गुगल मिटको थ्रु हामीले यति बेसी राम्रो पढाइरहेको थियौँ। अब त्यो इन्कम्प्लिट च्याप्टर्सहरू कसले कम्प्लिट गरिदिने त? र अहिले सोध्छौँ हामी नानीहरूलाई, हाम्रो क्लास कसैले लिँदैछ भन्दाखेरि "No one is taking your class" भन्छ। अब यसको मतलब के हो त? हाम्रो नानीहरूको पढाइ भएको छैन नि त। हाम्रो नानीहरूको एडुकेसनलाई चाहिँ एकदमै यो चाहिँ केयरलेसली लिइरहेको छ नि त। सो हामी यही रिक्वेस्ट गर्न चाहन्छौँ कि हाम्रो इन्टरभ्यू चाहिँ छिटोभन्दा छिटो गरिदिया जाओस् है, छिटोभन्दा छिटो गरिदिया जाओस्। यही सेप्टेम्बर महिनाभित्र गरेर यसमै रिजल्ट निकालेर हामीलाई यही अर्डर दिया जाओस्, किनभने यो पोसिबलै छ, बिकज हामीलाई एस्योरेन्स दिनुभएको अनुसार त पोसिबलै छ, बिकज हामीलाई एस्योरेन्स दिनुभएको अनुसार चाहिँ हामीलाई यो अगस्तको फर्स्ट विकसम्म त हाम्रो हातमा अर्डर आइपुग्नेवाला थियो। सो यो कुरा पोसिबल छ। हामी अझै यसमा एग्री गर्छौँ कि सेप्टेम्बरमा नै यो हुनैपर्छ, यो हुन्छै हुन्छ। इफ हामीलाई कुनै प्रब्लमले गर्दाखेरि, कोभिड या के कुराले गर्दाखेरि हामीलाई एक्सटेन्सन, सरी, यो इन्टरभ्यू गराउनु सक्दैन भने चाहिँ बरु हामीलाई एक्सटेन्सन दिनुहोस्। हामीलाई अहिले स्यालेरी चाहिएन नि त, होइन? हामीलाई स्यालेरी चाहिएन, हामीलाई स्यालेरी बादमा दिँदा पनि हुन्छ, हामी रेडी छौँ त्यसको लागि, तर हामीलाई अर्डर दिनुहोस् ताकि हाम्रोमा पनि होस् न, ए म त टिचर पो त, मैले पढाउनु पर्ने रहेछ भनेर एउटा लिखित रूपमा कागज त होस् न हाम्रोमा, होइन? त्यसै म टिचर हो, म पढाउँछु, म पढाउँछु भन्नु त अलिकति मिल्दैन नि त है। सो हाम्रोमा क्वालिफिकेसन छ, हाम्रोमा डिग्री छ, त्यो डिग्रीको पनि अलिकति रेस्पेक्ट चाहिँ होस् भन्ने चाहिँ हामी यही अपिल गर्न चाहन्छौँ।
हम होंगे कामयाब, हम होंगे कामयाब, हम होंगे कामयाब एक दिन। वो मन में है विश्वास, पूरा है विश्वास, हम होंगे कामयाब एक दिन।
अस्ति हामीले जुन कुरा भन्यौँ, सिएम साहबसँग जुन हाम्रो भेट भयो, अनि उहाँले भन्नुभएको थियो, जुलाईमा चाहिँ हाम्रो इन्टरभ्यू हुन्छ भनेर। तर हामीले त्यो कुरालाई विश्वास गऱ्यौँ, आयौँ, अनि त्यसरी नै हामीले हाम्रो टिचर्सहरूलाई हामीले भनेका थियौँ। तर त्यो आधारित नहुँदा चाहिँ हामी फेरि पनि हिजो आउन पर्यो। अनि सोद्धाखेरि फेरि त्यही कुरा हाम्रो मिसहरूले हिजो पनि सरहरूले भन्नुभयो, 3 अक्टोबर भनेर भन्नुभयो, जुन चाहिँ एकदमै हामी यसलाई चाहिँ एक्सेप्ट गर्न सक्दैनौँ। किनभने लास्ट इयरको कुरा पनि हामीले तपाईँलाई विदितै छ, बताएकै छौँ है। हामीलाई जुन फेब्रुअरीमा इन्टरभ्यू लिएर चाहिँ अक्टोबरमा हामीलाई अर्डर दिएको थियो, एकदमै बेसी ग्याप भयो। त्यो बिचमा कति दुःख पायौँ पायौँ, त्यो त हामीसँगै छ। तर त्यसको पश्चात इभन काम भएर पनि, पाएर पनि, फेरि पनि हामीलाई अब त्यस्तै गर्ने डर त अभियसली हुन्छ नि है। भरे ग्याप गरिदियो भने, यो सेसन सक्यो भने, न्यू सेसनदेखि स्टार्ट गरिदियो भने अब हामीलाई फाइनेन्सियली यति बेसी प्रब्लम भइरहेको छ, यहाँ धेरैजना टाढो टाढोबाट आइरहेको छ। यो कुरामा चाहिँ हामीलाई अलिक चित्त दुख्यो, चित्त बुझेन, डिपार्टमेन्टसँग हामीलाई मन दुख्यो, किन सिएम सरले त हामीलाई एस्योर गराउनु भएको थियो, त्यो कुरालाई विश्वास गरेको थियौँ। अनि डिपार्टमेन्टबाट चाहिँ त्यो कुरा नभएको देख्दाखेरि चाहिँ चित्त नबुझेर फेरि पनि हामी यहाँ आउनु पर्यो है। अनि आज चाहिँ हामी एकदमै बस्ने हो, धेरै बेरसम्म बसेर सायद कहीँ न कहीँ त उहाँसम्म हाम्रो यो दुःख, हामीले गरेको यो कुराहरू त पुग्छ नै होला भन्ने हाम्रो विश्वास छ।